Guys, welcome back to my channel. आज चाहिँ अब हाम्रो फेरि मामा घरतर्फ रायपुर भ्लग हुने भयो आज है। हाम्रो कन्टेन्ट कस्तो चिप्लेको भनेको यो रोड यार, जाऊ जाऊ जाऊ, यस्तो चिप्लेमा कसरी ओभरटेक गर्ने यार, बरु छोडिदिएको राम्रो। कस्तो चिप्लेको त नि। अब अहिले चाहिँ पेट्रोल हाल्न जानु लाग्यो होइन गाछीपानीमा। पेट्रोल हालेपछि अब मम्मी र म जानुपर्ने हुन्छ। म चाहिँ सायद वहीँ बस्छु होला, मम्मी चाहिँ फर्किनुहुन्छ है। मम्मीलाई फेरि साथीसँग छोडिदिनुपर्छ होला कि, अब ल्याङ हुन्छ नि त। यहाँ चाहिँ कस्तो हो त नि बाटो, अलिकति नि ग्याप नछोडी हो। ए भेजै रहेछ नि त, लेगाडले छुन्ने रहेछ नि त। अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारो, तर तलबाट आएको भए यस्तो हिलो थियो क्या, त्यही भएर हो। झन् त्यताबाट आएको झन् छोइयो यार, बेकारमा फोकटिया यार। छोइयो भन्नाले त उमा छोइयो, जस खुट्टा सुट्टामा त लगाइहाल्छ नि अलिअलि त यार। सो अब यही होइन गाइज, पेट्रोल हाल्नु पऱ्यो आज चाहिँ, पेट्रोल पम्पबाट स्टार्ट हुने भयो आजको भ्लग चाहिँ। डेली भ्लग ल्याउने ट्राई गरिन्छ, तर के गर्ने अब बर्सातको मौसममा त्यस्तै त हो नि, गरियो भने चाहिँ गरियो, त्यस्तै हो। कहिलेकाहीँ चाहिँ एकै दिनमा दुइटा नि आउँछ होइन, कहिले चाहिँ फेरि त्यस्तै हो कि एउटा के भन्छ स्टेबल हुन सकिएन क्या, गोप्रो जस्तो स्टेबलाइजेसन भएको व्यक्ति हुनुपर्ने हो क्या, स्टेबल हुन सकिएन, दिगो नेपालीमा भन्नुपर्दा हो। यो पेट्रोल पम्पमा फेरि डिजेल मात्रै हो क्या, यहाँ पनि हुनुपर्ने के अरे, अब खै के के भएर अब स्टप गरेको थाहा छैन होइन। ए हिलो फालेको यार, अहिले त डेन्जरै हिलो फालिदियो नि त। अहिले त्यही पनि अब रायपुर जाँदाखेरि जस्तै नै हिलो त हिलै हुन्छ है, त्यही पनि अब यहाँ हो कि मेरो बाइक बनाएको ठाउँ त त्यही हो। हिलो चाहिँ फालेर दौडे लेगाडमा कुच्न पनि माया लाग्यो क्या आफ्नो बाइक, त्यस्तै त हो कि त अहिले अलरेडी डट्टी भएको भए त के दिनुहुन्थ्यो होइन। उसले गरे यस्तै गरेर हिलो त क्याच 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 गर्दै आइसक्यो। आम्मा म त्यो बाइकमा के भएको, पेट्रोल हाल्न नि झ्याउ छ हो, झ्याउ यता आउनुपर्छ यार पेट्रोल हाल्न नि यार। त्यही त बाटो। फ्युल स्टेसन यस्तो छ, फ्युल स्टेसन हल्का हल्का चाहिँ खुट्टा गर्नै पऱ्यो यार, लास्टै आउँदो रहेछ क्या, त्यही भएर हो के अरे। ए प्याच फाल्यो यार, ए गियरको उसमै आएछ नि त। ए टेन्सन रहेछ, टेन्सन टेन्सन। 500को पेट्रोल हालेर चलिदिनुपर्छ अब यहाँबाट होइन। 500 500 हो। पानी छिरेछ क्या हो है, पानी छिरेछ क्या होइन त? अँ यार ट्याङ्कीमा होइन त, पानी छिरेछ नि त यार। पानी चाहिँ छिरेछ, स्कुटर बाइकले चाहिँ पानी छेकेर राख्नुपर्ने हुन्छ क्या। That's why I always do. हो क्या। ल पेट्रोल चाहिँ अलमोस्ट फुल त नभयो नि, फुलको लाइनमा आउनु थालेको अरे होइन। ल अब रायपुरतिर जाने बेला बाटोमा भेटौँला है त।
त्यही ब्लग हुन्छ कि तर यार यहाँ त।
पङ्खा छ तर पङ्खा लान सकिन्न।
भयो कहाँ बाइक साइकमा पङ्खा लिएर जाने हो। अब टक्क यहाँ चाहिँ आज को बितेको रहेछ दुलीहाँडातिरको होइन। कमलघाट यसले चाहिँ सब रोकिदियो। कमलघाट बदन आजको मर्नु भएको रहेछ यहाँ। कस्तो भयो देख्नुभयो नि, उल्टै भएकोतिर पर्यो। ल साखे आइयो पति। ल गाइस, सबजना खेततिर लागिरहेको। आरू चाहिँ के कस्तो सिचुएसन छ भन्दाखेरि आरूको सिचुएसन त यस्तो रहेछ। कसरी टिप्ने हो त नि, लटरम्मै त लटरम्मै छ, तर खासै ठुल्ठुलो नरहेछ हौ, ठुल्ठुलोवाला टाइपको नरहेछ। छ्याल्ल फल्यो क्या, छ्याल्ल झऱ्यो त यार। यहाँ पनि छ्याल्ली रहेछ यार, भयो यार। अब दुइटा मामा घर बसियो झ्याउ हुन्छ क्या। तल मामा घरबाट माथि मामा घर दुध लिएर आइदियो अरे, दुध आरू। हालत यस्तो छ, यस्तो के गर्नु अब, तपाईँले रातो रातो खानुहुन्छ भनेर क्या। खाने माइजू? ल ल ल, लड्नु भएको रे आमा नि है।
सब लडियो।
ल यही हो ल्याएको नि टिपेको यति हो त। फ्रेस काँक्रो यति हो काँक्रो। ल ल, स्ट्रबेरी here. ओए यो त खाइदिएको रहेछ नि त किराले। यो त अलि काँचै रहेछ, अरू त नफले रहेछ नि त यहाँ। ल आमा गयौँ है त हामी है खास सर्न। किन जाने आमा? ल रे म चाहिँ बाँचेँ मोबाइल, म चाहिँ यति मात्रै। ल मम्मीले सब बोकेर, मम्मी ल आज तपाईँको परीक्षा हुन्छ, तपाईँले सानोमा साँच्चीकै काम गर्नुभएको थियो कि भएको थिएन? आज ल प्रुफ गरिदिनुहोस्। यो देख्दा त पहिला पहिलाको अब याद आउने क्या, अब गोरु चराउन आउने के के गरेको क्या। 8 क्लाससम्म त यहीँ पढियो नि त रायपुर। सब भेरी भेरी फ्यामिलियर। ल है ल हिँड्नु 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 हिँड्नु। उहाँबाट चिच्याइराख क्या, उहाँ हो कि हामीलाई जानुपर्ने कहाँ हो, यहाँ हो। ला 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 भनेको त हाम्रो त होइन होला गाइजहरू। हाम्रो चाहिँ ट्याक्कै त्यहाँनिर पुग्नुपर्छ। त्यहाँ